पागल। वाट्सएपमा म्युट हान्थ्यो मैले, झेउ लाग्ने। तरुणसँग बोल्न पाएन हामी।
कति तरुनीसँग बोल्नुहुन्छ हौ।
ल गाइस, कान्छी ओली, तिमीले कान्छी दुबई पुगिसक्यो यत्राको। यो सर्दी पनि बौला खाने के सर्दी हाल खबर दिदी आउनु न यार। दिदी नमस्ते, सन्चै हुनु तपाईँ?
दिदीले नथर्काएर यहाँ गाह्रो भयो क्या दिदी।
के भयो दिदी आउने बित्तिकै नेट स्लो के? कसले फोन गर्छ तपाईँलाई?
यो दिदी फेरि आउने बित्तिकै कल आउँछ।
ब्लुटुथ अफ गरेको।
ब्लुटुथ रे?
ब्लुटुथ।
स्पेलिङ भन्नु त।
आउँदैन। निलो दाँत।
हाँ?
निलो दाँत।
हाँ? निलो दाँत।
ए मारा बे मलाई, मारा बे।
दिदीले 70 हँसाए, निलो दाँत रे। ए बाबा, कुन चाहिँ स्कुलमा पढेको?
मैले त्यही 4 नम्बरतिरको स्कुलमा पढेको।
ब्लुटुथलाई निलो दाँत भन्ने मेरो अनिता हो, मेरो आइडी
अनि यो भूपेन्द्रजी त उता फोर्जेटकोमा पनि हुनुहुन्छ त, दुई दुईवटा आइडी लिएर यता र उता।
देखेन आइडी, आइडीको नामै भूपेन्द्र सेकेन्ड आइडी।
सरुजी माथि आउने बित्तिकै पजमा जानुभएको छ। पजमा जाने सन्दर्भमा प्रश्न गरिरहँदा उहाँले ब्लुटुथ अफ गर्न र अन गर्नको निम्ति भन्नुभएको छ। तर टिकटक लाइभमा ब्लुटुथको के काम, किन ब्लुटुथको के कनेक्सन छ भनेर मानिसहरूले प्रश्न समेत उठाइरहेका बेला सरू केसीको यतिखेर 70 अङ्क प्राप्त भएको छ। 4500 मानिसहरू आइरहँदा र रोबिनजीले दाँत कोट्याइरहँदा फलो गर्ने सङ्ख्या भने बढ्ने काम जाँदैछ। यतिखेर फटाफट फलो गर्न र फलो गरेपछि नै भलो हुने कुरा जानकारी गराइएको छ।
रश्मिजीको अनुहार देखेर मान्छेहरू मक्ख परेका छन् भने सरुको अनुहार देख्ने बित्तिकै मान्छेहरू तर्सेका छन्। पछिल्लो समयमा टिकटक लाइभ, पछिल्लो समयमा सरू केसीले टिकटक रूबिन खड्का टिकटक लाइभ भन्दा पनि बढी भूतको लाइभ देखेको हुनाले अनुहार पनि भूत जस्तै भएको छ।
भूत त यो बाजे भन्दा नि ह्यान्डसम छ होला।
को हो?
भूत।
डायमन्डले बनाएको मूर्ति पनि म ह्यान्डसम दिदी। के भन तिमीले?
फिल्टर हटाउन थाहा हुन्छ बल्ल।
डायमन्डले बनाएको मूर्ति
फिल्टर हटाम माका, म डराउँछु, म को हो?
हटाइदेऊ न त, के जान्छ,
म फिल्टर हटाउँछु कि?
कति ह्यान्डसम छ देखाइदेऊ न।
अझ गोर्खाली क्यामेरामा चाहिँ
लेलो लेलो
भन न दिदी।
चुप न, गोर्खाली क्यामेरामा चाहिँ यतिको रियलमा हेर्न झन्।
लेलो लेलो।
होइन कतिवटा लेलो हो, गोजिया लेलो भन्ने।
क्यामेराले पनि यतिको राम्रो देखाएको रियलमा त झन्।
होइन दाइले कुन फोन चलाउँछ हो?
दिदी कहिले आफ्नो अनुहार हेरे हौ?
भाइ मैले हेरेको छु, दुईजनाको फोटो पनि हेरेकै छु।
17 प्रो म्याक्स चलाउँछ कि भाइ?
ए हामीले पनि दुई पटक भेटेको थियो तिमीलाई,
ओ रूबिन दाइ,
अँ मैले नि त्यही भएर त भनेको नि।
ए दाइ
हामीले पनि दुईपटक भेट्यो, हामीलाई पनि मोतियाबिन्दु भएन ल, कालो गोरो हामी पनि छुट्याउन आउँछ हामीलाई पनि।
तर बाजे साँच्चै झुट नबोलेर भन त को राम्रो छ?
को हो तिम्रो उमेर नेटो काटिसक्यो? हामी हेमसम्म नभए तिम्रो बहिनी पछि लाग्थी।
बहिनी रे।
रूबिन खड्का पछिल्लो समय रुन्चीसँग लोक दोहोरी फर्काउन बानी परेका रूबिन आज रुन्ची नआए पनि सरूसँगै दोहोरी गरिरहेका छन्। सरू र रूबिन एकअर्काको रूपको विषयलाई लिएर यतिखेर दोहोरी चलिरहेको छ। सरूजीले भूपेन्द्रको अर्को आइडी यताउता भनेपछि यो सेकेन्ड आइडी होइन, अब आफू पनि मेन आइडीबाटै आउने आश्वासन भूपेन्द्रले दिएका छन्। मेन आइडीलाई तान्नको निम्ति आग्रह गरिएको छ।
रूबिन खड्काको फिल्टर हटाए लगत्तै केटी मान्छे मुर्छा परेका छन्।
कतिवटा त कोमामा गयो होला। रियल आइडी लिएर आउने रे जानु पर्यो।
आडी पनि आमामा हाम्रो त
कोमामा होइन, कोमामा पुगी पनि सक्यो दिदी कति त।
अँ पुगिसक्यो होला।
तर यो अनुहार त चिया भलले नि देखेको त फिल्टर बिना चिया भले चाहिँ कसरी पुग्यो? कति सोचिरहेको
कलेक्सनवाली अनुहार किन मरिन्?
होइन त। एउटा कुरा भन त, तिमीले आइफोन 17 प्रो म्याक्सै चलाउँछौ कि? अब फिल्टर त खतरा छ त, अनुहार त एकै तालमा चम्केर देखाइदिन्छ।
होइन भाइ, अस्ति किन्न गएको थिएँ, भो नकिन्ने, कलर मन पर्न फर्केँ।
ए दाइ नभन न यार, म त्यही कलर पक्रिरहेको छु।
ए होइन, अस्तिकै भाइ
भयो के बाजे फिल्टर लगाऊ, भ्युवर्स घटे।
हजुर।
तिम्रा बाजे पहिला कन्सेप्ट तिम्रो अनुहार देखेर भागेको त खाएन, तिम्रो अनुहार देखेर मान्छे भागेको थाहा, नाटक गर्छौ। तिमी कन्सेप्ट राम्रो छौ दिदी, तिमी राति हिँड्न पर्छ मान्छेले नदेखेर फर्किन्छ।
त्यही भएर त म 6 बजेदेखि निस्किन्न घरदेखि बाहिर।
गोर्खाली भाइ सरोदी किन यस्तो भएको थाहा?
मलाई नभन हेर्दै।
द्वन्द्वकाला सरोदी माओवादी थिए रे। अन्त उता पुलिसले बन्दुकले डाङ किडाङ पड्कन आएको बेलामा त पुरा झुक्केर
त्यो म्यादी, त्यो पुलिस होइन भएर त म्यादी प्रहरी थियो, त्यही बाजे बाजे थियो फेरि।
अलकतराको डिब्बा लुकी के रे, अनि निस्किँदाखेरि यस्तो भइन्, काली न काली एनाकोन्डा जस्तो।
त्यतिखेर होइन गोर्खाली प्रहरी त प्रहरी, तर म्यादी प्रहरी थियो, यही बाजे थियो फेरि।
अरे गाह्रो छ मलाई। गाइस प्लिज फलो गर्नुहोस्।
पछिल्लो समय चस्मा लगाउन आँटेको हो कि खोल्न आँटेको हो भन्ने खालको प्रोफाइल पिक्चरका साथमा आउनुभएका सरू केसी पनि रोबिनजीको टिकटक लाइभमा आएसँगै उहाँको फलोवर्सको सङ्ख्या पनि बढ्दै गएको छ। उहाँलाई फलो गर्नेको सङ्ख्या 15,000 करिब पुगेको छ भने 2481 जनालाई उहाँले फलो ब्याक पनि दिनुभएको छ। Smile is the best medicine for any problems भनेर लेख्नुभएकी सरूलाई टेन्सन हुने बित्तिकै र कुनै रोग लाग्ने बित्तिकै हाँस्न सुरु गरेपछि उक्त रोगहरू निको हुने पनि उहाँको बायोले बताएको छ।
अस्ति धेरै हाँस्दाखेरि सरोदीलाई पागल भनेर मान्छेले तेरो नाम फिल्मको सलमान खान जेलमा थुनेका छन्।
त्यो त अनुहारमा पालो कोरेर आफैले बताइरहेछ।
धेरै हाँस्दाखेरि सरोदी धेरै हाँस्दाखेरि पागल भनेर मान्छेले कोमामा लगेका छन्। ल गाइस फलो गर्नु प्लिज। अब 1 बजे भर्खर मात्र 1 बजेको छ है, अब सुत्नुपर्छ केटा हो। बच्चा पनि ठुलो भइसक्यो यार, सरोदी के गर्ने यार, छोरोले अर्की बिहा गर्नुपर्छ क्या हो।
ढोका त लागेछ नि राम्रोसँग उता पछाडि।
सर्दी ढोको चिन्ता भएन मलाई, कुचोको टेन्सन, कुचो कुचो लुकाइ भयो। बिहा गरिदिनु गरा गर्ने शिरमा ढाड फुच्छ।
कति महिना भयो बुस्टिङ?
8 महिना 8.5 महिनाभन्दा बढी भयो।
8 महिना।
17 गते जुन महिना 17 गते 17 गते नेपालको उसको महिना चढ्छ। आज कति रे?
17 गते होइन, 9 महिना भयो भने हुन्छ के?
भएन दिदी, तिमी यस्तो गरिँदा फेल्दैन म।
दिनले कसले गन्छ र महिनाले पो गर्ने हो त नि।
कति बोल्ने कि 17 गते पुगेपछि तब न पढे क्या। गाइस प्लिज फलो गरौँ, हामी अन्तिममा छौँ। आज भोलि शनिबार हो यार, अलिक चाँडो सुत्नुपर्छ होइन। एकपटक सबैले फलो गर्नुहोस् प्लिज है। गेस्टमा हुनेलाई सबै फलो। अनि के छ दिदी हालखबर नानाहरूले जल्दी
केही छैन, चुनाव लाग्छ।
बहिनीको हालखबर के छ?
अब त्यो आफैलाई थाहा होला नि, हामीलाई के थाहा।
चुप लाग, म त बोल्न छैन, श्रीमतीले कट्टा हान्छौ। तिमीले कसलाई भोट दिने भयो दिदी?
बाँकी यहाँ पब्लिकमा भन्न हुन्न,
क्या बोल्ला? दिदी
दिदीलाई घरमा ढुङ्गा हान्छ अरे, भोट भन्दैन अरे।
पब्लिकमा भन्न हुन्न के बेलाइदेखि नै।
हर्क दाइलाई दियो भने भोलि यहाँ धरान गयो भने ढुङ्गा पकाउँछन् के अरे?
हाम्रो यहाँ माटो नै छैन त, यहाँ माटो चुनाव चिन्ह माटो छैन त, यहाँबाट कोही उठेकै
हँ
घन्टीलाई दिएन त।
छैन त्यसमा।
खै कतिले घन्टी भन्छ, कतिले माटोमा कम्पिटिसन छ यहाँ यति बेला हाम्रो।
तिमी चाहिँ केमा दिन्छौ दाइ?
हँ
दाइ चाहिँ केमा दिने?
मेरो पहिलो भिडियो हेरेर त मैले के भन्यो त्यसमा, रक्सी खाएर उत्ताना परेर सुत्ने हो, रक्सी खाएर उत्ताना परेर सुत्दिने, जो जो जितालाई दिए पनि लास्टमा विकास हुने होइन।
मैले देखेको
म त कसैलाई पनि दिँदैन, हामी सकेसम्म पब्लिक फिगर मान्छेले राजनीतिक कुरा गर्ने हुन्न।
त्यो त हो।
कुनै भोट दिन्छु भने एउटाले अर्को रिसाउँछ, अर्को त्यो मान्छे चुप लाएर बस्ने, 1 किलो मासु किन्ने, उत्ताना परेर सुत्ने। सर त एमाले भन्ने सुन्थेँ यार,
कसले भनेको,
तपाईँ त एमाले भन्ने सुन्थेँ।
कसले भनेको फेरि?
यहाँ त फेरि ज्योति मगर लगाएको थियो, फेरि केपी बासँग फोटो
अनि कसले
मैले त सुनेको
आएको थियो।
भनेको त फेरि म एमाले भनेर?
सर दिदीले माटो भनेको सुनेको थिएँ क्या। हाँ सर दिदी, मैले त माटो सुनेको थिएँ दिदी।
हजुर, हाम्रो यता माटो नै छैन
माटै छैन
ए माटै छैन, समुद्र इलाका बस्छौ,
भन्नाले माटोवाला कोही उठेकै छैन भनेको।
होइन? तिमी बाटै बस्दैन, कस्तो बस्छौ? पानीमाथि बस्छौ दिदी।
अनुहारै माटो हस् त। अनि
आफ्नो अलकतरा जस्तो छ।
बिचरा दिदीलाई सबैले आम्मामा दुई दुईजना भएर पेले त हो, दिदीलाई त गाह्रो भयो।
अनि अलि गोर्खालीको मुख त मैले बन्द गरिदिन्थेँ, तर के गर।
प्यारो दिदी हो नि त, हाम्रो प्यारो दिदी हो नि, प्यारो दिदी पो त।
पेल्नको लागि तोरी थोडी हो।
ल, आगामी फागुन 21 गते निर्वाचन नजिकिएका बेला रूबिन खड्काको निर्वाचन चुनाव र पार्टीलाई व्यङ्ग्यात्मक रूपले प्रसारण गरिएको गीत सार्वजनिक भएको छ। रूबिन खड्काले उहाँको टिकटकको प्रोफाइलको पहिलो भिडियोमा गएर उक्त गीत र भिडियो हेर्न सकिने पनि जानकारी गराइएको छ। माइक्रोफोनको रूपमा ठूलो गम्बुटलाई अगाडि राखेर गीत गाउन सुरु गरेका रूबिन खड्काको उक्त गीत यतिखेर फर you पेजमा भाइरल भइरहेको छ। रूबिन खड्कामा को टिकटक लाइभमा रहेका 4300 मानिसहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सबै मानिसहरूलाई फलो गर्नको निम्ति आग्रह गरिएको छ। फलो गर्ने मध्ये 100 नम्बरको मान्छेको म समाचार बनाउने भनिरहेका भूपेन्द्रलाई 100 नम्बरमा को हुनुहुन्छ भनेर हेर्नको निम्ति पनि भित्र छिरिएको छ। सबै साथीहरूलाई फलो गर्न र फलो गरेपछि अब भलो हुने कुरा पनि जानकारी गराइएको छ। रूबिन खड्काको टिकटक लाइभमा हामी अन्तिम समयमा भएको र अन्तिम समयमा सबैले एकअर्कालाई फलो गर्दै मेन्सन कुदाउन र रूबिन खड्काको उक्त भिडियो हेर्नको निम्ति पनि आग्रह गरिएको छ। अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रूबिन खड्काको टिकटक लाइभमा उपस्थित भएका भूपेन्द्र अधिकारीलाई फलो गर्नेको संख्या बढ्दै गएको छ भने 100 अङ्कमा परेको व्यक्तिको आफूले समाचार भन्ने भन्दै भूपेन्द्रले आश्वासन दिइरहेका छन् र 100 नम्बर पुग्नको निम्ति आफ्नो 200 अङ्क प्राप्त भएपछि 100 अङ्क देखिने र त 100 अङ्कको मानिसको समाचार वाचन गर्ने भूपेन्द्रले जानकारी गराएका छन्। 4400 भन्दा बढी मानिसहरू प्रत्यक्ष रूपमा हेरिरहेको रूबिन खड्काको टिकटक लाइभमा आज 5.2 मिलियन अर्थात् 52 लाख डबल ट्यापिङ भइसकेको छ भने रूबिन खड्कालाई फलो गर्नेको संख्या पनि बढ्दै गएको छ। उहाँलाई 18 लाखभन्दा बढी मानिसहरूले यो आइडीमा मात्रै फलो गरेका छन् भने 5241 जनालाई उहाँले साथी बनाउनु भएको छ। टिकटक लाइभ समय हरेक दिन बेलुकी नेपाली समयअनुसार 9 देखि 12 बजेसम्म हेर्न नभुल्नुहोला। सबै मिलेर रमाइलो गर्नेछौँ। सहयोगी हातहरूप्रति उच्च सम्मान, सधैँ साथै दर्शकहरूलाई पनि नमन भनेर लेख्नुभएका रूबिन खड्काको टिकटक लाइभ हरेक दिन मानिसहरूले हेर्ने र रुचाउने गरेका छन्। समाचारको शैली मन पराएर होला सायद भूपेन्द्रको पनि 268 अङ्क प्राप्त भएको छ भने सरू दिदीको पनि यतिखेर बढी गएको छ। त्यस्तै सुशान्तजी, मिलनजीको पनि अङ्क बढाउनलाई आग्रह गरिएको छ। मिलनजी पनि निकै सपोर्टिभ साथी र रूबिन खड्काको पुरानो साथी भएको भन्दै यतिखेर भूपेन्द्रले मिलनजीको आइडीमा पनि पुगिदिन आग्रह गरेका छन्। 100 नम्बरको मानिसको आफूले समाचार बनाइदिने यस अगाडि नै बाचा गरेका भूपेन्द्र यतिखेर 100 नम्बरमा को हुनुहुन्छ भनेर हेरिरहेका छन्। 100 नम्बरमा दिल मगर हुनुहुँदो रहेछ। अब दिल मगरको बारेमा अब समाचार। नमस्कार, काठमाडौँ उपत्यकाबाट उज्यालो 90 नेटवर्क सँगसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र इन्टरनेटमा www.unn.com.np मार्फत संसारभर एकसाथ प्रसारण भइरहेको काया कैरनमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। रूबिन खड्काको टिकटक लाइभको अतिथिको रूपमा बसिरहेका भूपेन्द्रले आफूलाई फलो गर्ने मध्ये 100 नम्बरका मानिसको समाचार बनाउने भनिरहँदा 100 नम्बरमा यतिखेर दिल मगर पर्नु भएको छ। दिल मगर यतिखेर टिकटक लाइभमा निकै सक्रिय रहँदै आउनु भएको छ। उहाँका 4193 फलोवर्स रहेका छन् भने त्योभन्दा डबल 8000 साथीहरूलाई उहाँले फलो गर्नुभएको छ। दिल मगरलाई टिकटकमा उहाँले बायोमा I love you भनेर लेख्नु भएको छ, तर उहाँलाई लभ you to भन्ने मान्छे छन् कि छैनन् भन्ने विषय पनि यतिखेर प्रश्नकै रूपमा रहेको छ।
I love you to भन्न सर्दीले भन्ने आशंका गर्ने स्रोतकर्ताले बताए। सर्दीको लागि राम्रो मौका आउन सक्ने गोर्खालीले बताए। सर्दी सर्दी दिदी सुते सुते भने क्या हो? ए दिदी,
दिदी समाचारले मिलाइन् कि क्या हो?
ए दिदी, के भयो तिमीलाई? दिदी यस्तो नगरे हुन्थ्यो दिदी। ए जिउँदै रहेछिन्, जिउँदै जिउँदै रहेछिन् दिदी।
यस्तो नगरे हुन्थ्यो। ब्लुटुथ दिदी, ब्लुटुथ के गर्न जानुभयो तपाईँ फेरि?
खै निलो दाँत खै
कति बोलेको छ्या।
बोल्न यार। सरको यदि सोनिकाको बहिनी छ क्या त्यहाँ,
खै डल्लु,
मिठो नाच्थ्यो यार।
खै डल्लु।
डल्लो म त तिमी कुन से आइडी छौ र?
ओ त्यसको आइडीको नाम डल्लु हो त नि।
तिमी कुन से अग्लो छौ?
तपाईँसँग नि फ्रेन्ड छ त मेरो बहिनी,
तिमी त ए
यो कौवा कति कराएको छ्या।
तपाईँसँग नि फ्रेन्ड छ त।
मैले के गरौँ त? आरती उतारौँ
अनि सर्दीलाई चाहिँ किन नपऱ्यो?
भिडियोमा सोनिका भिडियोमा आउँछ जसरी नि।
ए म भिडियोमा आउनु,
अँ सोनिका तिम्रो बहिनीलाई
ठुलोमा राख्नु पहिला त्यसलाई।
ल आऊ त एकैछिन एकैछिन ल।
घरमा बोलिरहेको थियो फेरि।
खै देखाऊ तिम्रो बहिनी खै के गरन्? मोटी लगाएर भेनाले चार्ज गर्दैन,
एकछिन रोक्नु ल, एकैछिन त्यो घरमा बोलिरहेको थियो कि।
भेनाले चार्ज गर्दैन भन्छ, के भन्छ केटाले? होइन सोनिकाको बहिनी दामी नाच्छन् रे यार, सर्दी यार।
हेरेछु मैले
तिमी जो नाचेको बहिनी नाचेको हेर्छौ?
अस्ति, मैले त भनेको नि अस्ति नाच्ची भनेर।
आफूलाई फलो गर्ने मानिसहरूको समाचार बनाइरहेका भूपेन्द्रलाई भने यतिखेर गेस्टमै रहनुभएका साथीहरूको पनि समाचार बनाउन आग्रह भएसँगै सोनिकाको विषयमा पनि भूपेन्द्रले समाचार बनाउने सोचिरहेका छन्। सोनिका तामाङ पनि पछिल्लो समय रुबिनजीको टिकटक लाइभमा प्रायःसो देखिने मान्छे मध्येमा पर्नुहुन्छ। उहाँले कसैलाई केही वार्निङ दिँदा दिँदा नटेरेपछि उहाँले बायोमै केही लेख्नु भएको हो कि जस्तो पनि देखिएको छ। तिमी सुध्रने मान्छे नै होइनौ, यो बानीले तिमीलाई कहाँसम्म लैजान्छ र कतिसम्म रुवाउँछ हेर्दै जाऊ भनेर सोनिकाले आफ्नो बायोमा लेख्नु भएको छ। उहाँलाई फलो गर्नेको संख्या करिब 16,000 पुग्न लागेका छन् भने 632 जनालाई उहाँले फलो ब्याक समेत दिनुभएको छ।
सोनिकाको प्रोफाइल मैले हेर्न भ्याएन। भूपेन्द्र सबै चार हुँदो रहेछ यार, हरेक प्रोफाइल चार हुँदो रहेछ यार। मैले हेर्न भ्याएन अहिलेसम्म सरुदी। सोनिका खै तेरो बहिनी? गाइस प्लिज फलो गर्नु सबै गाइस, 15 सेकेन्ड प्लिज।
हुन्छ बहिनी म।
भिडियो खोल न, भिडियो खोल न।
ए सोनिकाजी, कसलाई हो त्यस्तो साह्रो वार्निङ दिनुभएको तपाईँले?
अब अन्तिममा छ म।
त्यो हटाएको छैन अझै।
एक्स बोयफ्रेन्ड पहिलो एक्सले छोडेपछि
हजुर
हेलो,
हजुर नमस्ते।
यो तामाङ संस्कारमा यस्तै हुन्छ, हात नजोडेको नमस्ते गर्ने।
ला सोफिया फुल्ला।
दुईटा हात त हुन्छ कमसेकम यार, के हो यार
ए मेरो एउटा हातमा मेरो श्रीमान हुनुहुन्छ कि यहाँ भिडियो कलमा, त्यही भएर हो।
श्रीमान?
लात किन देखाइराखेको
उसको बिहा भएको
छोरी छ।
ए हेर्नु न यहाँ के भन्नु
अब भोलिदेखि लिनुहुन्न है गेस्टमा अब त उहाँले।
होइन, त्यस्तो होइन।
तपाईँको
सोनिकासँग आज त लिन्छु भयो।
यहाँ हेर्नु त ल।
सोनिका के अरे तिमी ड्युटीमा आने होइन?
छैन, म यहाँ काम बसिरहेको घरतिरै।
कति भाग्यमानी हो, बसे खा
हामी जस्तो भाग्यमानी को हो त?
मुर्रा मुर्रा भैँसी जस्तो मोटा खा।
मुर्रा भैँसी जस्तो चाहिँ मोटा छैन ल, त्यति साह्रो त।
ड्युटी किन गएनौ?
हजुर
ड्युटी किन गएनौ?
अहिले अनि रमदान चलेछ नि त हाम्रो, अनि अहिले हुँदैन, एकछिनमा भरे भरे मात्रै।
म तिम्रो अनुहार हेर्न खोजेको माथिको लाइट होइन क्या यार।
अहिले धोबी धुलाई हुन्छ नि फेरि हाम्रो।
किन
अहिले अनि अहिले बेलुका हो नि त काम आउने त।
धोबी धुलाई मतलब तिमी नि पनिसमेन्ट गेम खेल्छौ आजकल?
होइन क्या त्यो I mean बेलुका हो नि त, अहिले रमदान भएपछि खाँदैन नि त उनीहरूले दिउँसो।
आइमाई तिमी आइमाई त तिमीलाई कसले लोग्ने मान्छे भनेर तिम्रो बहिनीको डान्स हेरौँ न यार।
घरमा बोलिरह कि त्यो अहिले त्यही भएर।
ए उहाँको बिहा भएको
अँ छोरी पनि छ भन्ने।
श्रीमान देशमा श्रीमती परदेशमा गाह्रो छ केटा।
अनि सोनिकाको बुहारी हो के?
होइन ऊ पनि
बुहारी बहिनी हो, बहिनी
बुहारी हो,
बहिनी नि हो
हो।
बहिनी
बुहारी नि हो क्या, दुइटै अब दुईपट्टिको साइनो।
ल दुइटा कसरी हुन्छ यार तिमी पनि यार।
अब दुईपट्टिको साइनो नि, अब
भाइको बुढी हो बारे।
म उल्लो कि तिमी उल्लो यार?
दुईपट्टिको साइनो के, दुइटै आफ्नो साइनो।
यो त दुईटा समुद्रमा दुईटा जहाजमा खुट्टा टाङ खुट्टा त समुद्र पार गरेर जस्तो भयो त नि।
यिनीहरूले त्यसरी टाङ फटाए त के गर्नु मैले?
दुईतिर कसरी? ए सर यार म त पागल भएँ, मलाई यता कति पाइन्छ र पागल होला।
My God, हाम्रो रूबिनजी हाम्रो सरुको, मेरो र मिलनजीको पोइन्ट हेर्नु न।
सबैलाई बनाएर दिँदैछ।
छोरी मान्छेको वात्तै पर्छ गाइस। लौ न गाइस फलो गर, मिलनजीलाई पनि फलो गर गाइस प्लिज यार, सबैले फलो गर्नुहोस् प्लिज यार।
होइन बराबर छ क्या सबै तिनैजनाको। ए मिलनजीको फेरि 2 अङ्क कम्ती भयो, बराबर छ।
नफटाइकन के हुन्छ अरे, के बोल्छ केटाहरू? सर्दी भात खायो
खाइसकेँ मैले।
धेरैले आज डान्स हेर्ने भन्दैछन् है सोनिकाजी, हजुरको डान्स हेर्ने भन्दैछन् धेरै।
के बोलेको यार सर?
मेरो होइन बहिनीको चाहिँ होला, मैले कन्छ नाच्छु।
आज गोर्खालीलाई,
सोनिका दिदी नाच्यो भने
तिमीलाई जिन्दगीले नचाह बिचरा,
आज गोर्खालीलाई नचाउनु न।
अहिले दुबई हल्लिन्छ।
तिमीलाई जिन्दगीले नचाहेर बिचरा तिमीलाई प्रोफाइलमा त्यस्तो लेख्न बाध्य भयो।
सोनिका दिदी नाच्यो भने अहिले दुबई हल्लिन्छ।
कसलाई मलाई?
सोनिकालाई जिन्दगीले नचाह बिचरा यार।
सोनिका दिदी तिमी ननाच यार दिदी, दुबई हल्लिन्छ यार दिदी।
त्यही भएर त यार पोखरामा भूकम्प आउँछ यार,
तिमी नाच्देऊ न त भाइ।
आज गोर्खाली नाच त।
पोखरामा भूकम्प आउँछ भाइ।
नभन है दिदी, थ्याट।
नाचेन भाइ, भिडियोमा आउन गोर्खाल भाइ,
जसले चाहिँ जिन्दगीलाई नचाहेको नचेर के गर्नु
म नाच्यो भने त चन्दन जसरी नाच्छु।
भिडियोमा आइसकेछ अस्ति नै,
त्यो हातले समातेर त्यसले त चन्दनलाई अनेक गरिदिने। हेऱ्यो किन लाइभ
अघि नै हेरेको थिएँ।
चन्दनको के गरेको त्यस्तो?
चन्दन हाप्रे अनि ब्रान्डेडसित खेलेको होइन।
बुढो हुन्छ चन्दन दुख्छ
त्यो हाफ्रे कस्तो नाच्यो कि आज मलाई त्यसको डान्स मन पर्यो यार।
त्यसलाई टोर भनिन्छ क्या मेरो दाइ, टोर।
ल आज सबैजना भिडियोमा आउन त, सबै भिडियोमा आउन ल, सोनिकादेखि लिएर तरु हजुर पनि आउनुहोस् ल भिडियोमा।
गोर्खाली तिमी रियल फेसमा आउन।
रूबिन दाइ भन्दा डढिएको छु हौ, कति डढ्नु यहाँ भन्दा धेर रियल फेसमा आयो भने दाइ म आयो भने त अब
म त आउँदैन, बत्ती बुताएको। गोर्खाली रियल फेसमा आउन।
कहाँ हो? कारमा हो कि प्लेनमा हो भाइ?
गाडीमा भन्दै
होइन प्लेनमा जस्तो हेलिकप्टर जस्तो देखाइदिए है।
गाडी त्यस्तो देख्छ त के गर्नु।
गाडी
ठिक छ नि त।
गोर्खाली तिमी रियल फेसमा आउन।
पुरा माथिको सिसा हो,
हजुर दाइ,
माथिको सिसा हो त्यो के सनरुफ भन्छ है।
हजुर दाइ, यो चाहिँ सनरुफ हो,
त्यो त त्यहाँबाट पुरा मजा आउँछ हौ त्यो बाहिर हेर्न।
मजा हुन्छ नि दाइ। स्पेसली लाइक गर्मी महिनामा चाहिँ मजा हुन्छ, जाडो महिनामा भन्दा चाहिँ।
इफेक्ट हट्यो के भाइ?
हट्दै गर्छु दाइ, नदेखेको होइन
ल ठिक छ नि त भाइ, ठिक छ यार। हाम्रो भूपेन्द्रजी पनि हामीसँग हुनुहुन्छ। के छ हजुर भूपेन्द्रजी?
होइन, के गर्नु त?
भूपेन्द्रजी त पुरा मस्त मस्किरहनु भयो।
के निन्द्राबाट उठेको के तपाईँ? तपाईँको आवाज म्युट छ, तपाईँको आवाज म्युट छ।
यत्रो बेर मैले लामो खतरा समाचार भनिसकेको थिएँ, खतमै।
Welcome LBG, praise the Lord. मान्छे चन्द्रमा गएर हगेर आइसक्यो, तपाईँ सुतेर उठ्नु बस्नुभयो क्या हो?
भूपेन्द्रजीले खतरा
आनन्द छ गाइज, आनन्द छ अहिले स्वर्ग।
होइन, मान्छे चन्द्रमा पुगेर आइसक्यो, तपाईँ सुतेर बसे जस्तो लाग्यो यार। सरदीलाई अरूलाई देखाउनु पर्छ, योभन्दा बिजोग छ फेरि।
के आफू नै राम्रो छ।
म चाहिँ गाइज लाइभ बस्दाखेरि अस्ति साह्रै मान्छेहरूले आँखा लगाए अनि सोधेको सोधै खालि बिहेको कुरा, अनि ठ्याक्क यसरी यो पछाडि फोटो यो राखेर चाहिँ यहाँ यसरी लाइभमा बस्थेँ। त्यसो गरेपछि यसको एन्सर दिनै परेन, ठ्याक्क यहाँ हेर्ने अनि त्यहाँबाट
मेरो भन्दा पछाडि श्रीमतीको फोटो कसले पनि हेर्दिनँ, सिधै मलाई पछ्याइहाल्छ यार।
तपाईँले यत्रो राख्नु भएको रहेछ अनि
बल्ल गोर्खाली रियल भिडियोमा आयो।
ए मेरो पनि श्रीमतीको फोटो त्यही पनि केटीहरू पछि लाग्छ नि।
ए दिदी,
यसरी ठुलो राख्नुपर्छ क्या, ठुलो बनाएर राख्नुपर्छ।
अब के गर्छु त दाइ? तिमी साह्रै ह्यान्डसम छ, हामी यस्तो डढिएको छ, अनि हामीलाई कहाँ हेर्छौँ त?
भाइले ओडा गर्छ यार। किन भाइ यार, ममा त्यस्तो के छ र केटीहरू पछि लाग्छ यार?
हामी जस्तो यस्तो डढिएकोलाई हेर्नै छोडे, जब यस्तो छिपिएकोलाई हेरेपछि हामी
दुबईवाली पुरा चियावाली पुरै पछि लाग्छ किन भाइ? किन भाइ
अब तिमीमा त खोबिया होला नि त, हामी त केही छैन त, के हो?
ममा त्यस्तो के छ र भाइ?
पानी पिउ, जिन्दगी स्वस्थ राखौँ, त्यही रहेछ।
ओइ सर्दी माया मोह त्यागौँ जोगी बनाऊ
हजुर यो हो नि।
हो कि नै? Same to you.
बरु अन्त सिधै ब्रह्मचारी बनिँदा भइगयो नि।
ब्रह्मचारी, म त ब्रह्मचारी नै चुनावमा उठेन भ्रष्टाचारी बन्छु।
ओ गोर्खाली, जाडो महिना त गइसक्यो नि हो।
हजुर मिलनजी,
के छ मिलन सर?
होइन, उता भनेको गोर्खालाई भनेको जाडो महिना गइसक्यो, टोपी लाएर बसिरहेको।
अब यो जाडो मिलन यहाँ मेक्सिकन जाडो छ नि, हुइसो लागिरहेको छ।
एसी घन खानु भाइले। अलि हिउँ पऱ्यो कि नै भाइ?
हिउँ चाहिँ छैन कि दाइ, तर हुइसो लागेर त्यो फुसफुसे पानी चाहिँ परिरहेको छ क्या त्यो।
ठिक छ नि त, सेफ ड्राइभ यार।
कम्ती गाडी चाहिँ कुदाएको होइन त, यहाँ थेरापीमा पर्खेको बुवालाई।
ए के नकुदाउ यस्तो बेला गाडीमा यार।
यहाँ थेरापी छ नि त, त्यत्तिकै गाडीमै बसिरहेको छु म थेरापीमा।
बुझेँ, ठिक छ
चिसोमा बाहिर को जान्थ्यो र दाइ? थात अब
ठिक छ। ए कति छ उता अहिले? माइनस साइनस कति?
त्यसको त थाहा भएन।
ए जिन्दगी सर्दीको ठिक छ क्या, न दिमाग छ न टेन्सन छ। के कमेन्ट गर्छ केटा, ढुको ठुलो छ के भन्छ केटा, छि बौला खाएको केटाहरू भ्युवर्सहरू यार, के भन्छ कमेन्टमा यार।
यो दिमागबाट चन्दनको डान्सै गएको छैन।
हाम्रो भूपेन्द्र चाहिँ अझै म्युट आइरह।
यो दिमागबाट चन्दनको डान्सै गएको छैन।
मेरो अहिले आयो,
हजुर
अहिले आयो, अहिले आयो।
झुकिनु भयो क्या दर्शकहरू, यो नाक हो भनिदिनु न तपाईँले त्यहाँ
हाम्रो
लौ
यो नाक हो?
रबिनजीको क्या।
मागे त अनि यार, सोनिकामा ह्यान्डसम छैन र?
बिल्कुल अलिकति पानीपुरी बेच्ने भैया जस्तो देखिन्छ। विनय
पानीपुरी बेच्ने चाहिँ होइन कि, पानीपुरी बेच्ने चाहिँ होइन, त्यो एउटा आउँछ नि
भोलिदेखि म सोनिका लिन्न, म भोलिदेखि म सोनिका लिन्न म।
उखुको झोल बेच्ने हो
कुकर बनाउने, सिटी बनाउने भन्ने खालको हुन्छ नि, कुकर बनाउने।
पानीपुरी होइन त, त्यो पनि होइन, टिना प्लास्टिक जुत्ता चप्पल भन्ने वाला हो।
ए तरकारी लिएर तरकारी मेरी लो मेरी माकिलो।
साँच्ची त्यसै त देख्छ त नि।
यो कसले अप्सरा भन्ने अहिले मेरो प्रोफाइल राखेको छ, को हो यार? तल कमेन्ट अप्सरा भन्ने को हो यो? मेरो प्रोफाइल राखेर यार, औडा गरिदिएर।
खोइ कहाँ
अप्सरा भन्ने आइडी छ, मलाई फलो गरेर मेरो प्रोफाइल राखेको छ, ए गरेको प्रोफाइल हाले यार।
खोइ कुन रहेछ हेरौँ न।
कहाँबाट स्क्रिनसट गर्छ केटाहरूले? ढुकुर ठुलो छ, छि
त्यस्तो स्क्रिनसट त तपाईँको सरू दिदीसँग छ टन्नै।
ल ए दिदी आएर बेच गर, तिम्रो मेरो बेच गर दिदी यार,
अस्ति आशिकाले राखेको थियो, त्यो पनि मैले स्क्रिनसट गरेर दिएको आशिकाले।
हल्का इज्जत छ मेरो, बेच गर दिदी यार।
दिदी, लगेर फेसबुकमा हालिदेऊ न दिदी।
फेसबुकको साथी छ नि दिदी, म त ब्लक हान्छु फेरि।
म चाहिँ हालिदिन्छु फेसबुकमा बरु। त्यो
जन्मदिनमा, रूबिन दाईको जन्मदिनमा पोस्ट गरिदिनु क्या दिदी।
के गर्नु दिदी, के गर्नु लाग्यो दिदी, किन बौला खानु दिदी हो?
त्यतिले
ए दिदी,
रूबिन दाईको फोटो देखाउनु अरे।
गर्नु नि, ठुलो नाच्दिनँ न।
दिदी झुकिएर फेरि कुन फोटो आउँछ है फेरि?
फेरि झुकेर तिम्रो बहिनी र मेरो फोटो आउला दुवैतिर कि दुईटाको नै हाल्छु नि तिम्रो थाहा मलाई। ए दिदी कहाँ गयो?
है दाइ, जुङ्गा काटा हेर्दै, छ्या हेर्दै, जुङ्गा काटा हेर्दै बुढो त मेरो जुङ्गा ठिक छ हेर्दै त काटा त्यो त।
किन बौला खाने दिदी यार? ए दिदी तिमीलाई चिरपट हान्नु मैले
योभन्दा स्टाइलको छ अझै फोटो त, योभन्दा डेन्जर डेन्जर स्क्रिनसट छ अझै मलाई पठाउनु भयो।
के गरेको यार यार? यो दिदीले
अँ
पागल भूतको उता लाइभ, भूतको लाइभ हेर्न जाँदा लुगीले मेरै हेर्दैछन् क्या हो? दुइटा अहिले गर्छ नि यार। ए अमिलो खाएर यहाँ गरे जस्तो भयो यार।
ओ मार हेर्दै
खतरा खतरा हानेर छ स्क्रिनसट।
तिमी लौ हाम्रो पनि लौ हेर।
के हो त्यो? के भने
के हो
डोनर बनाइरहेको छ।
के हो यो? के हो यो?
के हो यो?
ओ दिदी, ओ
अरे किन बौला खाने? अरे के हो यो? ए यहाँ के भइरहेछ यार? बाटोमा हिँड्ने मान्छेलाई के गर यार? म रेफ्री हो,
सरू दिदीले आज भन्डाफोर गरे यार।
ओइ म रेफ्री हो। ल अरे
के हो यो?
ओ दाइ यो के हो? ओ दाइ कहिले गयौ तिमी काठमाडौँ?
ओइ के गर्यौ दिदी?
बितायो त दिदी त्यो। दाइ तिमीलाई बितायो।
अझै अझै सरू दिदी
आया बाबा,
दिदी
पर्ख पर्ख, स्क्रिनसट लिएर भाउजूलाई देखाइदिन्छु। पर्ख पर्ख।
दिदी तर जोडी चावलीसँग मिल्छ के हाम्रो?
आया बाबा। ल मिलेको मिल के अरे?
जोडी चावलीसँग मिल्छ, जे पनि भन, तिम्रो बहिनीसँग मिल्दैन।
आया।
मलाई थाहा कोसँग मिल्छ भनेर, तर म भन्दिनँ
कोसँग?
म।
चिडियाखाना
अहिले फेरि अहिले कोसँग भन्दाखेरि अहिले फेरि जयनारी भन्ला यार। बिहे किन गर्छौ केटाहरू? बिहा के का लागि? बजारमा पाइन्छ सेक्स टोय भन्छ यार,
जय नारी
बजारमा बिर्य किन्न पाइन्छ अरे के औडा साइकोतिर।
कडा मान्छे हो।
रमाइलो भयो तर सरदीले यस्ता यस्ता स्क्रिन त कहाँबाट
Thank you Singh Rashi, thank you Singh Rashi,
अरे दिदीसँग त तपाईँको कस्तो कस्तो फोटो पो छ, त्यस्तो मुख बिगारेको त
राख्दै गर दिदी, काम लाग्छ यस्तो चिजहरू, राख्नुपर्छ राख्नुपर्छ।
ए यो के काम लाग्ने भाइ? रियलमा भेटेको छैन मैले अहिलेसम्म। कति भयो?
भेटेर नि के गर्छु ब्रो?
अरे भाइ
मलाई थाहा।
घरमा टल्लै घरले छोडेर छु त्यहाँ के गर्छु?
खुर्सानी खनाए पनि भाइ अझै पनि ज्यानले काम गर्छ भाइ। चन्दनको सिस्टम बिग्रे हाम्रो सलामत छ।
thank you Subhashji.
आया आया ल रमाइलो केटा हाँसो मजा। अब 1:15 1:15 लाग्छ, भोलि शनिबार अलिक चाँडो सुत्नुपर्छ। आजलाई के छ छुटाउँ होला है हाम्रो भूपेन्द्रजी, मिलनजी, गोर्खाली भाइ।
हुन्छ, रबिनजीको टिकटक लाइभमा केही रमाइलो कुराकानी पनि भइरहेको छ। भाइरल हुन पनि साह्रै अप्ठ्यारो रहेछ भन्दै रबिनजीका फोटाहरू यतिखेर विभिन्न मानिसहरूसँग जोडेर पछिल्लो समय सार्वजनिक भएका छन्।
अब ननाच्ने तिमीले अनि के त नि?
जतिसुकै मान्छेहरूसँग आफ्नो फोटो जोडे पनि आफ्नो जोडी भने चियावालीसँग मात्रै सुहाएको रबिन खड्काले बताइरहेका बेला सरूले उक्त कुरामा आपत्ति जनाउनु भएको छ। भरे भोलि उक्त कुरा रेकर्ड गरेर ठाउँमै पुर्याउने र त्यसको कारवाही भोग्नुपर्ने सरुजीले पनि जानकारी गराउनु भएको छ।
उनी हुन् हाम्रो अर्धाङ्गिनी, जोसँग जोडी मिलायो लास्ट टाइम उनी हो लास्ट टाइम मेरो।
सरी दिदीले ठिक्क फोटो राख्दै।
यो दिदीले के गर्छ नि यार? भूत देखेर चाहिँ एक प्रश्न यार,
रूबिन दाईलाई देखेपछि भुतै देख्नु पर्दैन,
भूत देखे त सौरदिलाई देखेपछि।
दाईलाई देखेपछि हो।
ल गोर्खाली भाइ 1:30 होला अब छुटौँ।
दिदीको त कुरै नगर न, बत्ती बाल्ने बित्तिकै दिदी हराउँछ, के कुरा गर्नु?
ल आजलाई छुटौँ होला यार,
हाम्रो सर दिदी घरको बत्ती
हुन्छ
डल्लो
निभायो कि
हुन्छ रबिनजी, आज
नाचिदिन्छु रे
दिदी हराउँछ।
राति पनि भयो, धेरै रमाइलो पनि भयो यार, आज लास्टै रमाइलो गरियो।
1:30 भयो। हाँसो मजाको रमाइलो भयो ल है।
रबिन, डल्लो नाचिदिन्छु रे,
हजुर को
डल्लो नाचिदिन्छु रे।
भो उसको श्रीमानले मार्छ भाग।
यो को चिन्छ?
अरे
यो को
ए 4 वर्ष अगाडि के गरेको दिदी यार?
ओइ यो को चिन्छ कसैले?
ए दिदी पागल।
हेर्न को यो दुम्सी जस्तो केटी।
होइन, भैँसी जस्तो।
ए दिदी, के गरिछौ यार? म तिमीलाई झारेँ अब। 5 वर्ष अगाडि यार म्यादी पुलिस आउँदाखेरिको भिडियो फोटो चाहिँ अझै हाल्यो नि यार दिदी यार।
अनुहार कस्तो थिएन त्यतिखेर त।
तिम्रो कौन तिमी पनि चिम्पान्जी जस्तो, मैले के भने? को यो सोनिकाको बहिनी दुम्सी जस्तो?
दुम्सी होइन क्या, भैँसी जस्तो।
के अरे?
भैँसी।
तिमी?
अँ।
घाँस कहाँ खाँदा नि? घाँस कहाँ खायो?
पराल खान्छु, पराल र कुँडो।
पराल? पराल मात्र खान्छौ कि श्रीमानको दिमाग नै खान्छौ?
होइन, श्रीमान त राम्रो हुनुहुन्छ।
होइन, कहिले काहीँ श्रीमतीले श्रीमानको दिमाग नखाए कसले खाने? मेरो खान्छ नि यहाँ दिमागले श्रीमतीले।
भर्खर खाएको।
कसले चन्दनको भैँसी जस्तो अरे।
कसले रे? पागल भन्छ रे कमेन्टमा।
ल केही छैन, हाँस मजाको। ल ल हुन्छ, यति भन्दै ल हुन्छ।
चन्दनको भैँसी।
हाम्रो भूपेन्द्रजी, गोर्खालीजी, मिलनजी, आजलाई छुट्यौँ है, 1:30 भयो यार है। भोलि शनिबार चाँडै सुत्नुपर्छ है त।
हुन्छ, thank you so much यार, thank you so much.
ल धन्यवाद छ, thank you guys.
ल दाजु, ल गुड night.
ल सरदी, ल धन्यवाद छ, रमाइलो भयो। ल सोनिकाजी है, रश्मिजी, मिलनजी, सुषमजी,
गोर्खा लाग्यो है, म भूपेन्द्रजी लाग्यो है, म सबैजनासँग है छुटेँ म।
999। ल आजलाई छुट्यौँ है, नमस्ते है।
ल, बाई।
हस् ल, गुड नाइट।
झार है मैले, thank you.
night.